नमस्कार। नेपालको सेयर बजारमा पनि अब सर्ट सेलिङको सुरुवात हुँदैछ भनेर त यहाँहरूले सोसल मिडिया मार्फत दिनानुदिन सुनिराख्नु भएको छ। धितोपत्र बोर्डबाट पेपर वर्क पनि यसको लागि सुरु भइसकेको छ। अब यो लागू हुनु अगाडि नै सर्ट सेलिङ भनेको के हो, यसबाट कसरी फाइदा लिने, ज्यादातर चाहिँ घट्दो बजारमा कमाउन सकिन्छ भनेर ज्यादा प्रचार गरिएको टपिक हो के यो। कतिपयले त घट्दो बजारमा त कमाइन्छ भने बढ्दो बजारमा त झन् कति कमाइएला भनेर पनि बुझ्नुहुन्छ। तसर्थ यो भिडियोमा यहाँहरू समक्ष सर्ट सेलिङ भनेको के हो, यसले कसरी काम गर्छ, यो भित्रका रिस्कहरू के के हो, त्यो रिस्कहरू कसरी मिनिमाइज गर्ने, यी सबै कुराहरू चाहिँ म यहाँहरूलाई एक्सप्लेन गर्नेछु एकदम सिम्पल भाषामा। यो आजैबाट भोलिबाट लागू भएको विषय पनि होइन। लाग्छ नीतिगत परिवर्तनहरू गर्नुपर्यो, संस्थागत व्यवस्था गर्नुपर्यो, यी सबै गर्दा लाग्छ अझै धेरै समय लाग्छ। तर त्यो लागू भइसकेपछि त भइहाल्यो नि। त्योभन्दा अगाडि नै हामीले चाहिँ एकदम प्रिपेयर्ड भएर बस्नु पर्यो। जुन प्रि रिक्वायरमेन्टहरू छ त्यो हासिल गरेर बस्नु पर्यो, तब त हामी फाइदा लिन सक्छौँ। लागौँ यही विषयको जानकारीतिर। पहिला सुरुमा चाहिँ यो जुन सर्ट सेलिङ भन्छ, यो सर्ट सेलिङमा रहेको यो सर्टको अर्थ के हो? कतिपयले छोटो समय होल्डिङ गरे हुनाले यो सर्ट भने हो कि भनेर पनि बुझ्नुहुन्छ, त्यस्तो होइन। सर्ट भनेको चाहिँ कुनै कुराको अभाव हुनु, जस्तो बजारमा तेलको अभाव हुन्छ, तेल सर्टेज, ग्यासको अभाव हुन्छ, ग्यास सर्टेज भने जस्तै यदि कुनै पनि कम्पनीको सेयर तपाईँको पोर्टफोलियोमा अनरसिपको ल्याकिङ छ, अनरसिपको सर्टेज छ भने, अर्थात् त्यो कम्पनी तपाईँले होल्ड गर्नुभएको छैन भने त्यो सर्ट भयो, होइन? अब यसले कसरी काम गर्छ त भन्दा, जस्तो यसको काम गर्ने शैली चाहिँ यस्तो छ। लङ पोजिसन भन्ने एउटा हुन्छ, सर्ट पोजिसन भन्ने चाहिँ अर्को हुन्छ। लङ पोजिसन भनेको हजुर पहिला किन्नुहुन्छ, त्यसपछि बेच्नुहुन्छ, जो अहिले आजकल हामी गर्छौँ नि, बाई गर्ने, होल्ड गर्ने, प्रोफिट भए बेच्ने, लस भए कि त स्टप लस गर्ने, कि त अब बाउन्स ब्याक गर्ने, यस्तै हो नि त, होइन? यो भनेको चाहिँ लङ पोजिसन हो। अब सर्ट भनेको चाहिँ हजुरसँग कुनै स्टक छैन तर पनि पहिल्यै बेच्न मिल्छ कि तपाईँसँग नभएको सेयर पनि बेच्न मिल्छ। त्यसलाई चाहिँ पहिल्यै सेल गर्ने अनि बजारको गिरावट कुर्ने अनि हामी पुनः बाई गरेर फिर्ता दिने चलन हो। जस्तो उदाहरणको लागि तपाईँ कुनै पसलमा चाउचाउ किन्न जानुभयो, होइन? चाउचाउ माग्नुभयो, तर त्यो पसलमा यदि चाउचाउ छैन भने उसले तुरुन्तै छिमेकीको पसलमा गएर तपाईँको चाउचाउ किनेर ल्याउँछ र तपाईँलाई दिन्छ, तपाईँसँग त्यसको रेट लिन्छ अनि बेलुका उसको गोदाममा चाउचाउ आएपछि त्यो छिमेकीबाटलाई फिर्ता दिन्छ। यो तपाईँ व्यापार गर्नुहुन्छ भने यो प्र्याक्टिस तपाईँले दिनानुदिन गरिराख्नु भएको हुन्छ र कस्टमर हुनुहुन्छ भने पनि यो कुरा तपाईँले भोगिराख्नु भएको छ। उसले पनि सर्ट सेलिङकै कन्सेप्ट युज गरेर आफ्नो व्यापार चलाएको हो क्या। अब यसको जरुरत कहिले पर्छ, म यसको यो मेकानिजम सबै एक्सप्लेन गरिदिन्छु। पहिला सुरुमा लङ टर्मको, होइन, कुनै एउटा कम्पनी छ, तपाईँले 100 किता किन्नुभयो 500मा, अब होल्ड गर्दै जानुभयो, 550 पुग्यो, केही दिनपछि 100 सेयर बेचिदिनु भयो, प्रोफिट कमाउनु भयो 5000। एकदम सिम्पल। यो अहिले हामीले गरे प्र्याक्टिस। अब हाम्रो सर्टमा चाहिँ के हुन्छ, तपाईँसँग टेक्निकल नलेज धेरै छ, जस्तो तपाईँलाई नेपाल टेलिकम चाहिँ अब घट्छ जस्तो लागिरहेछ, होइन? अब टेक्निकल नलेजले अब त्यो कसरी लाग्ने बनाउने चाहिँ त्यो हाम्रो धेरै कुरा पढ्नुपर्छ, सिक्नुपर्छ। जे होस् तपाईँ आफ्नो ज्ञानमा एकदम ढुक्क हुनुहुन्छ, यो बजार घट्न सक्छ भन्ने कुरामा तपाईँ को एनालिसिसले भन्छ भने अब हजुरले त यहाँ किनेर राख्या भए प्रोफिट बुक गर्ने हो। अब राख्या छैन भने चाहिँ यो ज्ञानलाई सदुपयोग गरेर कसरी हामीले चाहिँ फाइदा लिने त भन्दा तपाईँसँग पो एनटिसी छैन त, तपाईँको ब्रोकर, तपाईँका साथीभाइ लङ टर्म भनेर होल्ड गरेका छैनन् त धेरै। अब यसो भन्ने के, तपाईँलाई म बेलुका 100 किता जस्ताको तस्तै फिर्ता गरिहाल्छु, किता मात्रै फिर्ता गर्दिनँ, म तपाईँलाई केही कमिसन पनि दिन्छु, मलाई 100 किता सापट्टि दिनुहोस् भन्ने। 100 किता सापट्टि आयो पोर्टफोलियोमा, एउटा निश्चित रेटमा आयो, होइन?
बिहान जस्तो 11 बजे कति रेट थियो भनेपछि ल 500 रुपियाँमा चाहिँ त्यो स्टक तपाईँले सापट्टि लिनुभयो र तपाईँ सही हुनुभयो र त्यसको मूल्य घट्यो, मानौ कि 450मा आयो भने अब के भयो त भन्दा हजुरले 450मा त्यो किन्नुहुन्छ, 450 इन्टु 100 45,000 तपाईँले खर्च गर्नुभयो, फिर्ता दिनु छ कति? 100 किता भनेपछि 45,000 खर्च गरे पुग्यो होइन। बिहान 100 किता जुन सापट्टि माग्नुभएको थियो, जसलाई 50,000मा बेच्नुभएको थियो, त्यो अब 5,000 हजुरले यहाँबाट बेनिफिट लिनुभयो के। यसरी चाहिँ हामी यो सर्ट सेलिङको प्र्याक्टिस गर्छौँ। अब यसको लागि भोलि टिएमएसमा सर्ट सेलिङ भन्ने एउटा छुट्टै अप्सन आउला कि या तपाईँले त्यसको लागि छुट्टै प्लेटफर्म आउला कि होइन, यो के हुन्छ त्यो चाहिँ अब सबै नीति नियम बनेपछि थाहा हुन्छ। कोर कन्सेप्ट यही हो, यही कन्सेप्टको आधारमा भोलि हामीले इम्प्लिमेन्ट गर्ने हो है त। ल अब यो त भयो फाइदै फाइदाको कुरा। के तपाईँले घट्छ भन्ठान्दैमा घट्नुपर्छ भन्ने छ त? What if यो मार्केट चाहिँ 600मा पुग्यो भने के गर्ने त भन्दा 600मा पुगे पनि हजुरले 100 किता किनेर फिर्ता दिनै पर्छ। कथम कदाचित 600मा पुग्यो भने 60,000 खर्च गरेर 100 किता किनेर हजुरले बेलुका कमिसन सहित जसबाट लिनुभएको थियो उसलाई फिर्ता दिनुपर्छ। यति बेला हजुरको पोर्टफोलियोमा के हुन्छ, तपाईँलाई आज 10,000 लस हुन्छ। यसरी चाहिँ यसले काम गर्छ है। यो चाहिँ रिस्क भयो। र यहाँ अर्को एउटा एकदम धेरै लगानीकर्ताले ध्यान नदिने कुरा, यदि तपाईँ लङ पोजिसनको लागि लिइरहनु भएको छ कुनै स्टक भने त्यो स्टक धेरै जस्तो केसमा त जिरोमा नै आउँदैन होइन। ल कथम कदाचित जिरोमै आयो भने पनि जति लगानी गर्नुभएको थियो त्यति चाहिँ घट्न सक्छ मानौँ न, ल होइन, त्यति घट्न सक्छ मानौँ न। तपाईँले 1 लाख लगानी गर्नुभएको थियो, होल्ड गर्नुभयो, कम्पनी डुब्यो, 1 रुपियाँ फिर्ता आएन, ल यो म्याथमेटिकल्ली पोसिबल छ भनौँ न। अब ज्यादातर केसमा त जिरै आउँदैन होइन, जस्तो नेप्सेमा पनि तपाईँ कति फन्डामेन्टली कमजोर कम्पनी छ होइन, तिनीहरू जिरोमै त आएका छैन नि त। लङ पोजिसनमा 100% क्यापिटल डुब्ने चान्स म्याथमेटिकल्ली अलिकति होला, तर जिरोमै आएर सखाप हुने, ल त्यसलाई म्याथमेटिकल्ली मान्दा पनि जति लगाउनु भएको थियो त्यतिको रिस्क भयो। तर सर्टमा चाहिँ अनलिमिटेड रिस्क हुन्छ क्या। किन अनलिमिटेड हुन्छ भने जस्तो तपाईँले नेपाल टेलिकम 500मा सर्ट गर्नुभयो, तपाईँ गिरावट कुरिरहनु भएको थियो, ल गिरावट त जिरोमा आउन सक्ने भयो होइन, एउटा लेभलमा लिमिट भयो नि त। तर माथि चाहिँ कहिलेसम्म बढ्छ भन्ने थाहा हुन्छ त? चरम बियरमा पर्नुभयो भनेर तपाईँ वेटिङ गरे गरे गर्नुभयो भने त सकियो। भनेपछि एउटा अनलिमिटेड रिस्कको सम्भावना पनि सर्टमा हुन्छ। अब यी कुराहरू चाहिँ त्यति धेरै कन्सियस हुनु पर्दैन, किनभने हामी त्यो इन्ट्राडेमै सर्ट गर्ने कुरा हो क्या यो चाहिँ। यो दुई थरीको हुन्छ, यो पनि तपाईँ बुझ्नुहोस्, यो दुई थरीको हुन्छ। एउटा चाहिँ इन्ट्राडेमै सर्ट आउट गर्ने, मतलब बिहान 11 बजे तपाईँले सेल गर्नुभयो, बेलुका 3 बजेभित्र बेचेर फिर्ता दिने। अर्को चाहिँ stock lending and borrowing mechanism भन्छ, SLBM भन्छ। यो भनेको चाहिँ बियोइन्ड the day चाहिँ त्यसलाई होल्ड गर्न मिल्छ इन्भेस्टरलाई। अब हप्ता दिन तोक्ने हो कि 15 दिन तोक्ने हो कि त्यो गाइडलाइनले तोक्छ। त्यसरी चाहिँ हामी यो SLBM अनुसार पनि धेरै दिनको चाहिँ हामी के गर्छौँ, गेम खेल्छौँ भनौँ न। अब यो गेम खेलेकै जस्तो हो। अब इन्ट्राडेमा चाहिँ एकदम सर्ट प्रोफिट र सर्ट रिस्कको कुरा हो भने अब यसरी वेटिङ गर्दै जानुभयो भने अलिकति राम्रो प्रोफिटको पनि चान्सेस हुन्छ, राम्रो लसको पनि चान्सेस हुने भयो। अब यो कुरा सिस्टमले नै तय गर्छ है त। यति कुराहरू पनि तपाईँले बुझ्नुभयो। अब मार्केट स्ट्यान्सको पनि एकचोटि तपाईँले यो म्याट्रिक्स पनि बुझिराख्नुहोस्। लङ पोजिसन र सर्ट पोजिसन बिचमा पहिला बाई हुन्छ, त्यसपछि सेल हुन्छ। सर्टमा चाहिँ पहिला सेल हुन्छ, त्यसपछि बाई हुन्छ। यदि प्राइस राइज भयो भने फाइदा हुन्छ, यसमा चाहिँ प्राइस फल भयो भने फाइदा हुन्छ। लङ पोजिसनमा तपाईँको प्रोफिट चाहिँ अनलिमिटेड हुनसक्छ भने प्रोफिट चाहिँ तपाईँको लिमिटेड हुनसक्छ सर्ट पोजिसनमा। अनि त्यसपछि अनलिमिटेड यो पोटेन्सियल लस चाहिँ लिमिटेड टु इन्भेस्टमेन्ट हुन्छ लङ पोजिसनको लागि भने थ्योरिटिकलले चाहिँ अनलिमिटेड हुन्छ। बस थ्योरिटिकल कुरा गरे, बाँकी यो अत्याउन खोज्या होइन है। तर सम्भावना त छ नि त होइन। 10 रुपियाँ लगानी गर्नुभयो, लङमा 10 पो जान सक्यो त होइन, तर सर्टमा त 10को 20, 20को 30 भयो भने त त्यहाँ 100%भन्दा बढीको कुरा आयो नि त होइन। त्यो हिसाबले मैले बुझाउन खोजेको मात्रै हो। अब धेरै कुराहरू बाँकी छ होइन। खासमा लेन्डरहरूले चाहिँ किन लेन्ड गर्छ त, दिन्छ चाहिँ किन सापट्टि भन्दा होल्ड गर्नु नै छ उसले। बजार घट्ने यदि उसको एनालिसिस हो भने म रिस्क लिन्न, मेरो कमिसन आउँछ, म सेफमा खेल्न चाहन्छु भन्ने त्यो लेन्डरले सोचो। अनि तपाईँ जोसँग सापट माग्दै हुनुहुन्छ नि, तपाईँ चाहिँ अलिकति रिस्कमा खेल्ने हुनुभयो कि। होल्ड, अर्न र अनि रिटर्नको पोलिसी हो यसरी। ल, अब नेपालमा आयो भने चाहिँ एसएल बिएमकै प्लेटफर्ममा आउँछ सुरुमा, पछि इन्ट्राडे आउँछ, त्यसरी चाहिँ आउनेवाला छ भोलिका दिनमा है त। अब अहिले नै भोलिदेखि नै आउने होइन, टाइम लाग्छ, मैले सुरुमा पनि भने। अहिले मैले अब के के अपडेट आउँछ सेभेनबाट म त्यो यहाँहरू समक्ष अपडेट गराउने नै छु। आजको लागि यति नै, धन्यवाद।